Hello everyone, welcome to my channel. आज म मेरो च्यानलमा नेवारी परिकारहरूमध्ये एउटा परिकारको रेसिपी राख्दैछु, जुन चाहिँ राँगाको जिब्रोको परिकार रहेछ, जसलाई चाहिँ नेवारी भाषामा मे फ्राइड भनिन्छ। यदि तपाईँहरूलाई बफ आइटम मनपर्छ भने पक्कै पनि यो परिकार पनि तपाईँलाई मनपर्नेछ। अब यो मासुलाई काटेर हामीले एउटा बाउलमा राखिसकेका छौँ। अब यहाँ देख्न सक्नुहुन्छ प्याज छ, अनि यो खोर्सानी चाहिँ अप्सनल हो र यो चाहिँ लसुन र अदुवाको पेस्ट। अब यहाँ मसलादानीमा हामीलाई चाहिने सबै मसलाहरू छन्। मासुलाई काटेर हामीले एउटा बाउलमा राखिसकेका छौँ। अब यता ग्यासमा हामीले प्यान पनि बसाइसकेका छौँ, तेल हालिसक्यौँ, तातिसकेको छ। अब प्याज राखौँ। प्याजलाई चाहिँ मजाले उल्टापुल्टा गरेर अलिक ब्राउन कलरको हुन दिनुपर्छ। धेरै ब्राउन पनि नहुँदा हुन्छ, किनभने हामीले मासुलाई फ्राई गर्ने नै भएको कारणले गर्दा। अब यी सबै मासुहरूलाई बिस्तारै राखौँ अनि मजाले एकपल्ट चलाइदिउँ। हामी यो मासुलाई चाहिँ एकदमै डिप फ्राई गर्नेछौँ। अब यतिको ब्राउन भएको छ। अब यसलाई हल्का छोपेर म पकाउँछु। अलिकति कमलो हुन्छ छोपै छोपै पकायो भने चाहिँ। अब म सर्वप्रथम नुन राख्दैछु। नुन चाहिँ किन सुरुमा राखेको भन्नुहुन्छ भने यो नुन चाहिँ सबै मासुको भित्र छिरोस् र मासुले सोस्छ भनेर अगाडि नै राखेको। अब यसलाई मजाले चलाइदिने, त्यसपछि अलिकति एकछिन फ्राई हुन छोडिदिने। अब मासुले तेललाई बिस्तारै छोड्दै गइसकेपछि हामीले अब आवश्यक मरमसलाहरू राख्न सक्छौँ। मैले यहाँ बेसार राखेँ आवश्यकता अनुसार। अब स्वाद अनुसार धुलो खोर्सानी राख्नुहोला। मैले लाल मिर्ची राखेँ। अब स्वाद अनुसार जिरा र धनियाँको धुलो। अब अघि नैको अदुवा र लसुनको पेस्टलाई पनि राखिदिउँ। त्यसपछि यी सबैलाई मजाले मिक्स हुने गरी मजाले चलाइदिउँ एकैछिन। त्यसपछि डिप फ्राईको लागि मजाले फिजाएर एकछिन छोडिदिउँ। ग्यासको फ्लेम चाहिँ एकदमै लोमा राख्नु होला, किनभने लगभग हाम्रो फ्राइड भइसकेको छ होइन। धेरै तपाईँले हाई लेभलमा राख्नुभयो भने यो सबै प्याजहरू डढेर तितो हुनसक्छ, त्यही भएर लोमा राख्नु होला। लगभग हाम्रो मे फ्राइड चाहिँ अब लगभग रेडी भइसकेको छ। धेरै गाह्रो छैन मे फ्राइड बनाउन, एकदमै सजिलो तरिकाले तपाईँले घरमा बनाउन सक्नुहुनेछ। एकदमै मिठो, जति यो यम्मी देखिएको छ हेर्दा त्यति नै खाँदा एकदमै स्वादिलो मिठो भएको छ। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।